आमा, हजुरलाई चाहिँ अनिल कुमार महर्जन भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ सहयोग पठाइदिनु भएको छ।
हजुर। हजुर, धन्यवाद छ उहाँलाई। म कसरी बाँच्ने यो क्यान्सरबाट? बाँच्ने मन लाग्छ, तर बाँच्ने बिमारी त होइन, त्यही पनि दबाई इलाज गर्ने अलिअलि पैसा भएपछि बाँचिहाल्छु कि सर।
क्यान्सर रोगबाट पीडित पबी नेपालीलाई काठमाडौँका अनिल महर्जनले रु 10,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। स्तन क्यान्सर र मुटु सम्बन्धी समस्याबाट पीडित पबी नेपाली सहयोग प्राप्त गरेपछि निकै खुसी देखिनु भएको छ। उहाँका श्रीमान पनि प्यारालाइसिसका कारण ओछ्यान पर्नु भएको छ, जसका कारण दुवै खुट्टा कमजोर बनेका छन्। श्रीमान श्रीमती हाल अरूकै घरमा आश्रय लिएर बस्दै आउनु भएको छ। उहाँहरूका कुनै सन्तान छैनन्। यस्तो कठिन परिस्थितिमा सहयोग गर्नुभएकोमा अनिल महर्जनप्रति हार्दिक धन्यवाद प्रकट गर्दछौँ। थप कुराकानी हेर्नुहोस् र सहयोग पनि गर्न सक्नुहुनेछ।
आमा, हजुरलाई चाहिँ अनिल कुमार महर्जन भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ सहयोग पठाइदिनु भएको छ।
हजुर। हजुर, धन्यवाद छ उहाँलाई।
तपाईँले पैसा राख्नुहोस् है। 1 2 3 4 5 8 9 10, यो 10,000 राख्नुहोस् आमा है।
हजुर। हजुर।
के भन्नुहुन्छ उहाँलाई? उहाँले चाहिँ तपाईँको त्यो भिडियो देख्न बित्तिकै तुरुन्तै गएर दिनुहोस् भन्नुभएको थियो, आज हामीले ल्याएर दिएका छौँ। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धन्यवाद छ, राम्रो होस्। यस्तो दुखी मान्छेलाई, दर्दी मान्छेलाई सहयोग पठाइदिनु भयो, एकदम राम्रो छ। राम्रो होस् जिन्दगीमा, उनका बालबच्चालाई पनि राम्रो होस्, सब कुरा राम्रो होस्। हजुर, अब त के भन्ने, यस्ता दुखी मान्छेलाई सहयोग गरेको राम्रो हो। मेरो त बालबच्चा पनि छैन, जाए जन्म भँदै नभएको हो। एउटा श्रीमान हुनुहुन्थ्यो र त्यही श्रीमानले कमाएर खानिदिनुहुन्थ्यो। आइमाईको लागि त श्रीमान जति ठुलो त केही होइन नि बाबु, तर उही श्रीमान चाहिँ ढलेपछि आइमाईको के हो भाइ लाग्छ। मेरो मजबुरी गरेर खाने उमेर पनि छैन, त्यही पनि मैले कसो जस्तो तस्तो गरेर मेरो लोग्नेलाई पालेर बसेको मान्छेलाई मुटुको रोग लाग्यो, मैले बेटी राखेर आएँ। फेरि मलाई क्यान्सर लाग्यो, मेरो एउटा 10 रुपियाँ कमाएर दिने मान्छे छैन, म कसरी बाँचु? हजुर, उसले मलाई सहयोग दिएकोमा सबलाई धन्यवाद छ, नमस्कार छ, त्यही भन्न चाहन्छु। अरू त मैले के जानेको छु र, मैले एउटा क भन्न जान्दैन। मेरो लोग्ने यस्तो, मेरो छोराछोरी पनि छैनन्, म कसरी बाँच्ने यो क्यान्सरबाट? बाँच्ने मन लाग्छ, तर बाँच्ने बिमारी त होइन, त्यही पनि दबाई इलाज गर्ने अलिअलि पैसा भएपछि बाँचिहाल्छु कि सर, त्यही भन्न चाहन्छु। अब सबलाई नमस्कार छ। मेरो भिडियो हेरेर सबले मलाई सहयोग गर्नुहोला। म दुखी मान्छे, मेरो कोही छैन यो दुनियाँमा। भगवान्लाई जपेर बसिरहेको थिएँ, भगवान्ले मलाई हेर्नु भएन, के गर्ने, त्यही भन्न चाहन्छु। अरू त म के भन्नु बा।
अब हस्पिटल गएर आउनुभयो, अब फेरि हस्पिटल जानु छ भन्नुभएको छ, कहाँ जाँदै हुनुहुन्छ?
त्यो बाबु कहाँ हो अब मैले के चिन्दैन, यो हस्पिटलको नाम पनि चिन्दैन। भाइ आछ, भाइ लङ लाछ, टिचिङ हस्पिटल भयो के भन्छन् मैले चिन्दैन। त्यहाँ जाँदैछु पर्सि म, पैसा भएपछि जाने हो र पैसा नभए कसरी जाऊँ, तैँ जाने। अब मलाई डेट दिनुभएको छ उहाँहरूले, 4 दिन पहिला बोलाउनु भएको छ। म पर्सि यहाँबाट हिँड्दैछु। 4 दिन पहिला गएर उहाँ बिमारीलाई हेर्छौँ, मना भर्ना गर्छौँ, ठाउँमा आउनु भएको छ। हामीले तपाईँलाई सन्चो गराउँछौँ आमा, नरोनुहोस्, हत्या नगर्नुहोस् भन्नुभएको छ मलाई उहाँहरूले।
तपाईँको छोराछोरी सन्तान पनि कोही हुनुहुन्न नि?
मेरो कोही यो दुनियाँमा कोही छैन। मेरो भाइहरू थिए, अब भाइहरू त चेलीबेटी भाइहरू भएर चेलीबेटीले के गर्ने, चेलीबेटी त अन्त जाने जात हो। म अन्त आएँ, अन्त आएर पनि मलाई कर्मले त ठग्यो ठग्यो, भाग्यले पनि ठग्यो मलाई। अब मेरो कोही छैन, एउटा भाइलाई बोलाएको छु, त्यही भाइ पनि इन्डिया बसिरहन्छ। मेरो लागि आफ्नो नोकरी छोडेर मेरो भाइ आउँदैछ। मलाई त्यही भाइले मलाई लग्न लाग्छ हस्पिटल। मेरो कोही छैन बाबु, मेरो कोही छैन।
र हिरा विक।
हिरा विक।
हजुर।
उहाँहरूको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् त, कस्तो छ अब?
यहाँ अन्टीको अनि क्यान्सरले भेटेछ। अनि कहिलेकाहीँ हामीले यताउति सहयोग गरिदिन्छौँ, कपडा धुने बेला तन्ना सन्ना अस्ति धुनु भएछ। अनि पकाएर खाने कहिलेकाहीँ यताउति गरिदिने गर्छौँ हामीले। धेरै दुःख छ अन्टीहरूलाई। अनि क्यान्सरले भेटेछ भन्नुहुन्छ। अङ्कलको अवस्था पनि त्यस्तो छ। यहाँहरूको छोराछोरी छैनन्। अनि दाइ आउनुभएछ आफ्नो भाइ। हामीले यताउति कामसाम गरिदिने, यताउति कपडा लत्ता धोइदिने, गर्छन्।
उहाँको सन्तान नभइसकेपछि त धेरै गाह्रो समस्याहरू छन्।
हजुर, यहाँको सन्तान नभएर धेरै गाह्रो छ यहाँलाई।
अब एउटा एउटा बेडमा सुत्नु भएको छ, अर्को अर्को बेडमा हुनुहुन्छ, त्यसमाथि क्यान्सर छ।
हजुर,
तपाईँ जस्तो एउटा छिमेकी, असल छिमेकी तपाईँले भन्नुभयो कपडा धोइदिने, खानासाना बनाएर ल्याइदिने भन्नुहुन्छ, उहाँहरूले कस्ता कुरा गर्नुहुन्छ तपाईँहरूसँग?
यहाँ अन्टीले धेरै दुःख कुरा गर्नुहुन्छ। नानी म धेरै बाँच्ने मन छ मेरो, मैले बेलैमा मर्छु के हो भन्नुहुन्छ। यहाँहरूले धेरै सहयोग गरिदिनु होला। यहाँको धेरै अवस्था कम छ।
दर्शकवृन्द, केही समय अगाडि हामीले क्यान्सर पीडित पबी नेपालीको अवस्था दृश्य हामीले सार्वजनिक गरेपछि, सञ्चारकर्मी सुदन थापासँगै सार्वजनिक गरेपछि काठमाडौँबाट अनिल महर्जनज्यूले चाहिँ रु 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। यो खुसीको कुरा छ। पबी नेपाली जो सुतिराख्नु भएको छ, क्यान्सर पीडित हुनुहुन्छ, स्तनमा क्यान्सर भएको छ भने छाती भित्र चाहिँ बेत्री राख्नु भएको छ मुटुको धड्कन चलाउनुको लागि र केही दिनपछि अपरेसनको लागि काठमाडौँ टिचिङ अस्पताल जाँदै हुनुहुन्छ। र अहिले एकजना हामी छिमेकीसँग कुराकानी पनि गर्दैछौँ र पबी नेपालीसँग पनि कुराकानी गर्छौँ। रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। अनिल महर्जन सरलाई धेरै धेरै धन्यवाद छ। हजुर नमस्ते, हजुरलाई स्वागत छ है।
हजुर, अनिल बाबुलाई धेरै धेरै धन्यवाद छ, नमस्कार गर्न चाहन्छु। पैसा पठाइदिनु भएछ मेरो लागि, यही पैसाले म दबाई खाँदैछु। मेरो छिमेकीलाई खाना पकाएर खुवाउन आउने छिमेकीले पनि देख्नुभयो। अब मैले अरू के भन्छु र, मलाई पैसा दिनुभयो, म एकदम खुसी छु, एकदम एकदम भन्दा खुसी छु। बाबुलाई नमस्कार छ। अनिल बाबुलाई मलाई सहयोग गरेमा एकदम म खुसी छु। अरू त मैले के
नमस्ते, मेरो नाम हिरा विक हो।
हिरा विक हुनुहुन्छ।
हजुर,
हजुरको घर नजिकै छ है।
मेरो यहीँनिर छ, घरको ठाउँमा बस्छु।
उहाँको अवस्था के छ, कस्तो छ, के देख्नु भएको छ?
यहाँहरूको अवस्था धेरै कमजोरी छ सर। अनि हाम्रो आमाहरूले त हाम्रो छोराछोरी भयो भने हाम्रो आमाहरूले त कति दुःख हुन्छ नि, यहाँहरूको झन् केही पनि छैन। अनि यहाँ अन्टीले भन्नुहुन्छ मेरो केही छैन नानी, मेरो छोराछोरी भए चाहिँ मैले कति यताबाट ए आमा ए बुवा भन्न आन्थे होला भन्नुहुन्छ। यहाँहरूले त्यो भन्नेलाई धेरै दुःख लाग्छ कि हामी हाम्रो आमाहरूले धेरै भाइ बहिनी छौँ र अन्त हाम्रो आमाले एकछिन बिरामी हुनेलाई हामीले कस्तो मन हुन्छ सर। त्यस्तै हो कि आन्टीले हाम्रो आमा जस्तै देख्छु कि मैले। मेरो आमाले सुगरले भेटेको छ अनि अन्टी बिरामी हुनुहुन्छ र मेरो आमाको जस्तै सम्झना लाग्छ र अन्टी भनेर बोलाउँछु मैले। अनि देख्ने बेला बोलाउँछु।
काम गर्दिनँ,
कपडा सपडा धुन लाग्नु भयो भने कपडा म धोइदिनँ अन्टी राख्नुहोस् भन्नुभयो भनेर अस्ति कपडा धोइदिएँ मैले।
कपडा धोइदिनुहुन्छ।
हजुर, कहिले
अनि खानेकुराहरूको लागि चाहिँ?
ल्याइदिनु।
खानेकुराहरू ल्याइदिन्छु सर कहिलेकाहीँ यताउति। यहाँ दाइ हुनुहुन्छ, त्यहाँले बनाउनुहुन्छ आजभोलि त। अब हस्पिटल जान लाग्नु भएको छ, यहाँले सबैले सहयोग गरिदिनु होला। अनि अलि निको हुन सक्नुभयो भने अङ्कलको अवस्था नि त्यस्तो छ हेर्नुहोस्, अङ्कलले पनि केही गरेर खान सक्नुहुन्न। अन्टी नहुने भने अन्टीले अलिकता अन्टीले सक्नुहुन्छ र अङ्कलले खानुहुन्छ नि, अङ्कलले गराउन सक्नुहुन्न, अन्टी हुनुहुन्न भएनन् भने अनि हामीले यताउति यता अङ्कल खाना खानुभयो कि भएन भनेर सोध्छौँ। खाइ के भन्नुभयो भने फेरि ल्याइदिएनौँ सर। त्यस्तो अवस्था छ।
अब उहाँहरूको बच्चा बच्चा पनि नभएको है, एकदम नाजुक अवस्थामा अर्कै घरमा बस्नु भएको छ।
हजुर, यहाँहरूको बच्चा बच्ची पनि छैन, यहाँ अर्कैको घरमा बस्नु भएको छ। अनि सबैजनालाई सहयोग गरिदिनु होला। यहाँले हस्पिटल जान लाग्नु भएको छ, निको भएर आउन सक्ने होस्, त्यही हो सर।